प्रदेश 3 का अर्थमन्त्री कैलाश ढुङ्गेलले सुखी नेपाली समृद्ध नेपालको सिद्धान्त र प्राथमिकताका आधारमा आगामी आर्थिक वर्षको बजेट निर्माण गरिने बताउनु भएको छ। जनता टेलिभिजनद्वारा प्रदेश 3 को राजधानी हेटौँडामा बुधबार आयोजित पूर्व बजेट छलफलमा अर्थमन्त्री ढुङ्गेलले काठमाडौँ हेटौँडा द्रुत मार्गको निर्माण कार्य छिट्टै सुरु गरिने जानकारी दिनुभयो। पूर्वाधार विकास, कृषि, पर्यटन, उद्योगको विकास, शिक्षा, स्वास्थ्य लगायतका विषयलाई प्रदेश सरकारले जोड दिएको ढुङ्गेलले बताउनुभयो।
मूल रूपमा हामी सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने यिनै जगमा टेकेर बनाउनु पर्छ भन्ने मान्यतामा हाम्रो अहिलेको बजेटको सिद्धान्त र बजेटले प्राथमिकतामा छुट्याउने कुरालाई यसमा राखेका छौँ।
प्रदेश 3 का आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेलले गरिब जनताको जीवनस्तर उकास्ने काम अघि बढाइने बताउनुभयो।
गरिब जनतातिर हामी लक्षित छौँ। हामीले गरिब जनतालाई उठाउने गरी शिक्षा, स्वास्थ्य लगायतका कार्यक्रमहरू अगाडि ल्याएका छौँ, सामाजिक सुरक्षाका कार्यक्रमहरू अगाडि ल्याएका छौँ भने अलिकति मध्यम र उच्च वर्गलाई हामीले सहुलियत र तपाईँको चाहिँ सुविधा दिने गरी, संरक्षण गर्ने गरी नीति ल्याएका छौँ।
कार्यक्रममा सहभागीहरूले समुन्नति प्राप्त गर्ने हिसाबले आगामी आर्थिक वर्षको बजेट विनियोजन गर्नुपर्नेमा जोड दिएका थिए।
यो वर्षको बजेटमा गत वर्षभन्दा पक्कै पनि एउटा दीर्घकालीन योजनाका साथ हाम्रा बजेटहरू आउनेछन्।
मुलुकको समृद्धि आउन सक्छ भनेर त्यो सहकारीको कुरालाई आज जोड्ने हो भने सहकारी, प्राइभेट र सरकार, प्रदेश सरकार मिलेर उद्योग धन्दा किन खोल्न नसक्ने, कृषिसँग जोडिएको उद्योग किन नखोल्ने? यस कारण यो प्रति चाहिँ सरकारको ध्यान जाओस्।
बजेटद्वारा विकासतर्फ पुगेर त्यो विकासबाट हामीले समुन्नति प्राप्त गर्ने भन्ने हाम्रो उद्देश्य हो।
जनता टेलिभिजनले गत शुक्रबारबाट सुरु गरेको पूर्व बजेट छलफल कार्यक्रम बिहिबार गण्डकी प्रदेशको राजधानी पोखरामा सञ्चालन हुनेछ। हरिशरण नेउपाने, काठमाडौँ।